के कसरी छुट्या हो मलाई थाहा छैन। 3 करोड धरौटी राखेर कोही छुटिराखेको छ, छुटाइएको छ भन्छन् मान्छेहरू। र यो छुटेपछिको जुन तमासा देखिएको छ त्यसले सेटिङमा छुटाइएको भन्नेका तर्कहरूलाई पुष्टि गरेको देखिन्छ। के हो म जान्दिनँ, तर अर्कातिर टोपबहादुर रायमाझी वास्तवमा कुनै सरोकार नभएको मान्छे, त्यस्तोलाई फसाइनु पर्यो भनिन्छ, फसाइएको छ। धरौटीमा छुट्न पाऊँ भन्दा पनि सम्बन्ध नै नभएका मुद्दा मामिला खडा गरेर धरौटीमा छुट्न दिएछ। अनि यसले त केही कुरा त भनिराखेकै छ त। निर्वाचनको वातावरण बनेको छैन अहिलेसम्म। फागुन 21 मा निर्वाचन हुने सम्भावना देखिँदैन र उस्तै पर्दा हामीले नै भन्नुपर्ने हुन्छ, निर्वाचनको वातावरण बनेको छैन, वातावरण बनेको छैन र प्रमुख राजनीतिक दलहरूमाथि हमला गरेर प्रमुख राजनीतिक दलहरूलाई पेल्नका लागि, डेमोक्रेसी मास्नका लागि नाटक गर्न खोजियो निर्वाचनको भने त्यस्तो नाटकको पर्दा फेरि नउठ्ने गरी, बन्द नहुने गरी